टाउको दुखाइको समस्या, माइग्रेन पेनको समस्या, आधा टाउको दुख्ने समस्या एकदमै प्रभावकारी। श्वास छोड्नु, फेरि श्वास लिँदै बनाउनको लागि सूर्य नमस्कार तीन प्रकारले गर्ने गरिन्छ। सूर्य नमस्कार सुस्त गति, मध्यम गति र तीव्र गति। 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 2, 3, 4। बसौँ, सजिलोसँग बसौँ। तल यज्ञको तयारी पनि भइरहेको छ। लामो श्वास लिउँ, लामो श्वासलाई छोडौँ। 13 अग्नि तत्त्वहरू छ। मैले सुरुकै दिनमा पनि निवेदन गरेँ, शरीर चिस्सिनु भनेको मर्नु हो। 13 अग्नि तत्त्व हाम्रो शरीरमा छ प्रभु। स्वस्थ शरीर मानिन्छ। आदतै लगाएका छौँ भने 24 घन्टामा निस्किनै पर्छ। तर अग्नि तेज भयो भने 12 घन्टा पुग्नै। त्यसैले अग्नि पनि सम हुनु पर्यो, तेज पनि हुनु भएन, मन्द पनि हुनु भएन। समदोष समाग्नि समधातु, सप्त धातुले बनेको शरीर। हामीले खाएको खानाबाट रस, हामी त खान्छौँ हिँड्छौँ, तर शरीरले के प्रोसेस गरिरहेको छ हामी कहिल्यै सोच्दैनौँ। हामी बीचमा अतिथिज्यूको आगमन भएको छ। हामी कृपया हार्दिक सम्मान छ हजुरलाई यस मैदानमा बाट रजर वीर्य। त्यसैले म बार बार निवेदन गरिरहेको छु, हामीले अन्नबाट हाम्रो उत्पत्ति भएको छ। खाना खानलाई जति समय हुनु, कहिलेकाहीँ भमिटिङ हुनु, कहिलेकाहीँ शरीरमा खटिरा आउनु, ज्वरो आउनु, सर्दी जुकाम हुनु आयुर्वेदले मित्र रोगको रूपमा मान्ने गर्दछ। त्यस्तै गरी यो व्यायाम गर्दाखेरि चिट चिट पसिना आउँछ। 83 रौद्र नाम्नि विक्रम संवत्सरे उत्तरायण शुक्लपक्षे पञ्चम्यां तिथौ सौम्यवासरे भूरादि सप्तलोकानां अन्यतमे भूर्लोके जम्बुद्वीपे भरतखण्डे आर्यवर्तदेशान्तर्गते नेपालदेशे पृथिवीं द्यामुते मां कस्मै देवाय हविषा विधेम। ॐ य आत्मदा उपस्थिति पनि अत्यन्त बढ्दो छ। भयो, दीप प्रज्वलन भयो। अब अग्नि देवतालाई यज्ञ तस्यास्ते पृथिवी देव यजनी पृष्ठे अग्नि मन्नाद मन्नाद्याय दधे। रक्षतः। यसरी नै हरेक पल्ट हामीले घरको बल्ब जलाउँदा होस्, ग्यास जलाउँदा होस्, रातको सन्ध्या दीप जलाउँदा होस्, बिहानको जलाउँदा होस्, यतिमा तन्त्वा समिद्भिरङ्गिरो घृतेन वर्धयामसि बृहच्छोचाय विष्ट स्वाहा। इदमग्नये धियो यो नः प्रचोदयात् स्वाहा। ॐ भूर्भुवः स्वजन्यो वर्षतु फलवत्यो नः औषधयः पच्यन्ताम् योगक्षेमो नः कल्पतां स्वाहा। पूजनीय प्रभो समेषां भावनामुज्ज्वलीयता श्याम छलता स्वाहा। हामीले गरेको यज्ञ फलीभूत होस् भनेर यज्ञः सर्वजीवानां कृते जलसमीरो सुरभियुक्तो सर्वरोगाणां हिते।
धन्यवाद, धन्यवाद। समिति कञ्चनपुरका अध्यक्ष दयाकृष्ण अध्यक्षज्यूमा हार्दिक अनुरोध गर्दछु।
आदरणीय व्यक्तित्वज्यूहरू, हामीले के प्रण गर्छौँ भने त्यो पुरा हुन्छ र सबभन्दा पहिला प्रथम चाहिँ प्रण नै गर्ने हो। योग साधना केन्द्रले साध्वीजीलाई बोलाउने प्रण गर्यो। उहाँ अरू ठाउँमा बन्धनमा बाँधिसक्नु भएको थियो, म आउँछु भनेर, तैपनि कञ्चनपुरको माया गरेर, मेन हिसाबले हेर्दाखेरि भाँसीको माया गरेर उहाँ अरू ठाउँको थाती राखेर पनि यो ठाउँमा आउनुभयो। यो हाम्रो लागि सौभाग्यको कुरा हो र भविष्यका दिनमा पनि हामी आशा गर्छौँ र उहाँ आउनुहुन्छ। र यहाँका सम्पूर्ण योग प्रशिक्षकजीहरूले पनि आफूले सक्दो उहाँलाई माया दिनुभयो र जति हामीले गर्न सक्छौँ त्यति त उहाँप्रति केही गर्न सकेनौँ, तैपनि उहाँबाट हामीले माया पायौँ र यो माया सधैँ रहिरहोस्। र यहाँको बसाइ जस्तो पनि सुखमय होस् दुःखमय होस्, यसलाई चाहिँ सुखमय भनेर याददाश्त गरिदिनु होला। र मान्छेले जति सक्छ त्यति नै गर्न सक्छ र हजुरले जो प्रेरणा हामीलाई दिएर जानुभयो यसको लागि हामी यहाँ आभारी छौँ र सदैव माया राखिदिनु होला, सम्झिनु होला। मुटुको एउटा कुनामा कञ्चनपुर छ, कञ्चनपुरले बोलाएको छ भने यो हमेसा याद राखिदिनु होला। र हामी आभारी छौँ सबैका जति उपस्थित हुनुभएको छ, हजुरहरूले पनि आफ्नो बिहानको समय यहाँ दिनुभएको छ, हजुरहरूको पनि आभारी छौँ, साध्वीजीका पनि आभारी छौँ, त्यस्तै भाँसीको पनि आभारी छौँ। हामी पतञ्जलि योग समितिको रूपमा भाँसीको पनि आभारी छौँ। र म इन्जिनियर साहबलाई माथि बोलाउन चाहन्छु, श्रद्धेय इन्जिनियर।
धन्यवाद। एउटा मायाको चिनो प्रदान गर्ने कार्यक्रम शिव मन्दिर भाँसीका संयोजक प्रेमसिंह भाटज्यू, प्रेमसिंह आयोज्यू, माफ गर्नुहोला, प्रेमसिंह आयोज्यू, महासचिव लक्ष्मी बोहराज्यूलाई सम्मान गरिदिनु हुन पतञ्जलि योग समिति कञ्चनपुरका अध्यक्ष। कार्यक्रमको एकदमै अन्ततिर आइसकेका छौँ। 5 दिने निःशुल्क अनुरोध गर्दछु। धन्यवाद संयोजकज्यू।
समिति कञ्चनपुर लगायत हामीलाई प्रत्यक्ष अथवा परोक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई म आयोजक मूल समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज यस कार्यक्रममा हाम्रो निम्तो सहज स्वीकार गरी पाल्नुहुने आदरणीय व्यक्तित्वहरू सम्पूर्णमा म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यस पान दिने कार्यक्रममा हामीलाई भौतिक उपस्थिति र आर्थिक उपस्थिति लगायत हामीलाई मनोबल वृद्धि गर्नको लागि सहयोग पुर्याउनु हुने सम्पूर्ण ती दिव्य आत्माहरूप्रति म ओमको नमन टक्र्याउन चाहन्छु। हामीले कञ्चनपुर अथवा भनौँ यो क्षेत्रमा बसोबास गर्ने व्यक्तित्वहरूको स्वास्थ्य सुधारको लागि यो आयोजना गरेका हौँ। कतिले यसलाई सकारात्मक रूपमा लिनुभएको होला, कतिले नकारात्मक रूपमा लिनुभएको छ र सकारात्मक रूपमा लिएर यहाँ पाल्नुहुने सम्पूर्ण दिव्य आत्मालाई म पुनः पुनः हार्दिक धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमलाई हामीलाई सहयोग पुर्याउनुहुने आदरणीय सम्पूर्ण व्यक्तिहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आदरणीय पूजनीय व्यक्तित्व साध्वी देवकृपाज्यू म मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूले पतञ्जलि कञ्चनपुरको निम्तो सहज स्वीकार गरी हामीले एकै वचन लाउँदाखेरि भन्दाखेरि पनि यहाँ आएर हाम्रो यो पान दिने कार्यक्रमलाई सफल रूपमा सञ्चालन गर्न यहाँ सहयोग पुर्याइदिनु भएकोमा म उहाँलाई हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद दिन चाहन्छु र उहाँको आशीर्वाद दिन चाहन्छु भन्दै म यस कार्यक्रममा पुनः सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद दिन्छु, जसले यहाँनिर हामीलाई प्रत्येक कुरामा सहयोग पुर्याउनु भएको छ। र सबैभन्दा बढी म सहयोगको धन्यवाद दिन चाहन्छु हाम्रा श्रद्धेय बुवा रूपी व्यक्तित्व हुनुहुन्छ धनसिंह बडालज्यू, उहाँलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँको प्रेरणा, उहाँको हिम्मत, उहाँको स्रोत सबै कुरा उहाँले नै हामीलाई जुटाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस पान दिने यो कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु। हवस्, धन्यवाद।